दसैँको मुख पनि आइसक्यो, अब पैसा खुजुरा साट्न जानुपर्ने, दसैँमा रमाइलो गर्नुपर्छ है, साट्न जानुपर्छ पैसा।
दसैँ आयो दसैँ, अब नयाँ लुगा लाउने।
आहा, भोलि त दसैँ आयो।
ए छोरा छिटो ठिक पार, सायद ढल्न आँटिसक्यो।
हजुर, साइ चाहिँदैन, मलाई भोक लागिसक्यो।
अब साथ हुने बेला भइगयो नि। यत्रो चामल माम खाने चामल। ए छोरा टिका लाउन आइज छिटो, सायद ढलिसक्यो। छोरा कहाँ कहाँ गयो? तँलाई गोरु आजसम्म मेरो परिवारमा कसैले खाँदैन, टिका लाउन आइज, टिका लाउन आइज गोरु। दुई छाक चामल पहिलो सेर बस। आयुन्द्र नसुते सियम दशते, बाउले होइन छोराले पैसा दिने चलन छ रे, कस्तो टिकै टाँसिएन। अब चाहिँ टाँसिन्छ कि सिगान जलेपछि। आयुन्द्र नसुते सियम दशते, पैसा दिँदाखेरि चान्चुने नदिए, रक्सी चुरोट कहिले नपिए, पिए पनि बाउ छोरा मिलेर पिए। जोक्स भनेको हो, जुन दसैँको दिन पनि के झापड हान्नु भनेको बेहोरो यस्तै छुट। ठुलो मान्छे हुनु भनेको मान्नु, भविष्यमा केही हुन नसके नि बुढीको बुढाइ चाहिँ हुनु, मेरो जस्तै बुढी चाहिँ नल्याउनु, फेरि लास्टै दुःख हुन्छ। मासु जति फेरि खसिने काँधमा बोकेर माइततिर लान्छे। तै मैले फर्सीको जस्तो लहरा जत्रो ऊ दिनु आशिष दिनुपर्ने, पैसा दियाउ। खुट्टा ढोग्नुपर्छ र, खुट्टा ढोग्नुपर्छ र, भाग्यमानी हुनु।
छोरा कहाँ गएछ यो गधा? ए छोरा आइज हो, हामी पनि अब टिका लाउनुपर्छ नि, माथिल्लो घरको साइतिर ऐतरे आउँछन् यार। चाँडो आऊ, चाँडै चाँडै। के गर्न थाल्यो यार पेट। ए छोरा यहाँ यस्तो, यहाँ अहिले है मलाई ढोग्नको लागि यो दे, बुझिस् नि? जब माख्ला भएर ती कहाँ कहाँ आउँछन् नि यो दिने, यति तँलाई भने बाबतको टिप्स, बुझिस् नि?
ए ल ल ल ल,
ल छोरा अब टिका लाम होइन। अब मन्त्र नि म हिजोभरि पढाएको छु, पुरै आउँछ मलाई, अलिक बोरा आइज न, के गरेर बसेको भनेको। ल आयन्द्र श्रेयन्द्र अब त ठुलो भइस, पैसा आफै कमाउने गर्यौ, त्यो खाइदेऊ भान्जा नआए नि हुने, दुनियाँका केटाकेटीहरूलाई नहेरे, सबै रोग ब्याज जति सबै यता फाले, केरा गाजे गाजे दुर्योधने।
मासु जति कराईमा बदलै हड्डी जति थालको छेउमा। मामा हजुर आयो है, आयो दसैँमा। ओ मामा हजुर नमस्कार।
आयो भान्जा आएछन् फेरि। नमस्ते भान्जा, नमस्ते, के छ आज?
ठिकै छ मामा हजुर। अनि माइजू खै त नि?
9 महिना
के भएर माइजू हजुरलाई?
अब के गर्नु भान्जा बाबु, अब बुहारी नानीको चाहिँ आज हो कि भोलि हो थाहा छैन, छोरा हो कि छोरी हो पनि थाहा छैन। हस्पिटलमा अघि भर्खरै डाक्टरलाई फोन गरेर भनिदिएको छु, टिका लगाइदिन्छु भने चाहिँ लगाइदिइसक्यो होला।
ओहो साह्रै पिर परेछ नि हाम्रा मामालाई।
अनि तँ चाहिँ यहाँ के गरेर बसेको? पैसा पाउने चाहिँ उठ, यहाँ भान्जा बस्छ।
ए बसौँ बसौँ बसौँ।
9 महिना 9 महिना।
ल अब भान्जा, अब मामाकोमा आइहालेछौ, अब टिका त लगाइदिनै पर्यो। यो दुम्सीको जस्तो कपाल बनाएको छ फेरि। ल आयुन्द्र श्रीन्द्र आज कहाँबाट मामाकोमा आइपुगे, अरू मामाकोमा गएको बानी हुने। अब मबाट 1000 रुपियाँको अपेक्षा गरेको छौ भने 5 रुपियाँ मात्र पाउने छौ, त्यसैले भनिदिएको छु। ल है, आँखा ठुलै रहुन्, गोलबिडा जत्रा कमी नहुन्, कपाल जति कालै रहुन् र चिताको कुरा जति चाहिँ मरेपछि मात्र पुगोस्। अब भान्जालाई यो जमरा त भएन, जमरा फलेन भान्जा, अब यस्तै यहीबाट मान, अब पैसा दिनु पर्यो त यार भान्जालाई। पापा खाउ किनेर। ल भान्जा, ल भान्जा खुट्टा ल्याउ यहाँ, के हो यहाँ, जोड न, जोड जोड के जोड। आशिष पनि दिँदैन हौ फेरि, कस्ता छन् भने भान्जा पनि। अन छोरा कहाँ गयो? यहाँ भान्जा भोगाएर खाजा लिएर आइज चाँडो। छोरा
आज त मासु छेलो फेलो पारेर खाइने भयो नि मामाकामा।
मासु खानु पाएको पायो, मुसाको मासु खायो त अनि आज ल यही फुका चिउरा खाऊ है।
के हो होइन मामा, पैसा पनि 5 रुपियाँ, खानालाई पनि फुका चिउरा। अर्को पल्टदेखि त यो मामाकोमा आइँदैन, म त मासु खाने सोचले आइएका थिएँ फेरि।
मैले तँलाई बोलाएको थिएँ यो वर्ष, किन आइस्?
अन्त कसले बोलाएको थियो?
अचम्म मासु खाने रहेछ, अन्त खाने होस्। अचम्म छ यार, हामीले बोलाएको थियौँ छोरा यसलाई, आफै मगन चाहिँ आउँछ, चुपचाप यही खाएर पनि बाटो लाग आफ्नो।
अन्त हामीले बोलाएकै छैन।
मासु, अब मासु मासु अब मासु मजाले खाने हो।
हजुरबा, हजुरबा नमस्कार।
ओहो माख्ला घरे नाति पाएछ है, पछ नाति। ओहो हजुरबा, ए उठ न, के खाना बसिरहेको,
उठो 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 उठो, हाम्रो बाजे आउनुभएको छ।
छिटो छिटो,
बस्नुहोस् बाजे, बाजे बस्नुहोस् न।
उठ। बसौँ हजुरबा, बसौँ होइन,
हजुर गाह्रो भएन त तपाईँलाई यहाँ आइपुग्नुलाई?
गाह्रो गाह्रो
गाह्रो भयो
अलि अलि नजिक आउनु हजुरबा, यहाँ अलि धेरै टाढा भयो क्या।
अलिक अलिक
ल अब टिका लगाइदिउँ होइन, तपाईँ नि मलाई लगाइदिनु, म नि तपाईँलाई लगाइदिन्छु।
टिका लगाइदिनु त बाजेलाई राम्रोसँग।
तातो तातो।
जा हजुरबालाई तातो पानी लिएर आइज।
ल ल ल हुन्छ, म तातो पानी ल्याइदिन्छु।
ल अब हजुरबा मलाई टिका तपाईँ लगाइदिनु, म तपाईँलाई लगाइदिन्छु।
बुढेसकालमा नि कपाल खुल्या छैन।
अब के गर्नु, अझै जवानी छ हजुरबा।
आयुन्द्र नसुते श्रियम दशते मन्त्र भुल्ने याते श्रियम दशते शत्रु चन्द्र गवे मानव दुर्योधने। जहिले पनि हँसिलो अनुहार देख्न पाऊँ, यो बढिरहोस् पैतालाहरू।
कपाल पनि यो गाईको पुच्छर जस्तै निक्लिया छ हजुरबा तपाईँको त। आयुन्द्रनुसुते श्रियम दशते सत्यञ्च कुन्तीसुते। मेरो बुढीलाई यताउति नजरले बुढी नजरले नहेरे, हेरिरहेको हुन्छु झर्को छतबाट नि सिठी फुकेर बोलाइरहेको हुन्छु, आइन्दादेखि यसो गरेको नदेखे। अब यही नै हो, मैले अब खासै केही दिनु त छैन। ए छोरा पैसाले त यहाँ दिउँ, यहाँ आइज न, माख्ला घरे काकाले तँलाई टिका लगाइदिने कहाँ गएको, आइज।
नाकभित्रै पर्छ। बाबु आऊ बाबु,
ल ल हुन्छ हुन्छ बाजे।
ल बस यहाँ आइज न नाति, आइज, के विधि लजाएको हौ, आइज।
मेरो गोविन्दो।
आयुन्द्रस्ते श्रियन्दस्ते सत्यन्त कुन्तीस्ते विद्यादेव भवति भवतम इष्ट नारायणे।
आइन्द्र नसुते श्रियम दशते कपाल कालो भए
कपाल सधैँ कालै होस्, निधार सधैँ ठुलै रहोस्, आँखा गोलुडा जत्रै होस्, कपाल कहिले नफुलोस्।
श्रियम दशते दुई हातले टिका लगाइदिए।
देब्रे हातले टिका लगाइदिनु हुन्न भन्छन्, तै पनि मैले टिका लगाइदिएँ, सोचेको जति सबै पुगोस् है।
सोचेको काम पुगोस्, भगवान्ले रक्षा गरून्।
अब बाउको सधैँ नाक अझैसम्म सरस्वती भन्ने केटीलाई नै पट्टाइछस् भन्ने यो गाउँभरिको हल्ला छ।
दुर्गा भन्ने केटीलाई नै पटाएछौ, दुर्गा भवानीलाई पटाएछौ।
ल केही छैन, त्यसैलाई नै बिहे गरे, आयुष्मान भए।
दुर्गा भवानीमा दुर्गालाई यसरी नपटाए भए हुन्थ्यो।
अब हेर नाति, तैँले
तैँले सफल भए।
बाजेले आँखा देख्नु भएन कि क्या है,
अहिलेसम्म बाउको नाम उभै राखेको छस् भन्ने सुनिरहेको छु।
आँखा मेरो अलिकति कमजोर छ नाति,
मुखभरि भइसक्यो बाजे।
अब हेर तैँले इज्जत सधैँ बाउहरूको इज्जत सधैँ नाकैमा राखेको छस् भन्ने सुन्दैछु, धरापमा कहिले नपारे।
राम्रो अनुहार छ।
अब बाटोमा हिँड्दाखेरि नमस्ते पनि गरिरहनु हामीलाई, अब यताउति हिँड्दा सम्मान गरिरहनु,
ल भाग्यमानी हुनु।
म नबढ्ने भयो बाजे।
खाजा साजा खुवाइदिई पनि रहनु।
अब
ल कानमा अब खोइ जमरा त फुलेन हेर नाति, यो वर्ष जमरा नफुलेको हुनाले तँलाई यो फुल पनि चढाइरहेको छु। अब हेर नाति, यसरी नै बाउहरूको इज्जत कहिले नफाले। अब
बाजेलाई पैसा दिनुपर्छ, टिका लगाइदिनु पर्छ। के गर्छ
खुट्टा मैले तन्काइसकेर
ल नाति, अब पैसा दे बाजेलाई है।
बाजेलाई पैसा?
देखिँदैन।
अब नाति अब तँसँग छ कि छैन, मलाई नि दिनु पर्थ्यो।
लाउनुहोस् बाजे, ढोक्नु पर्छ।
तँलाई गधा, मैले तँलाई 1000 रुपियाँ दिएँ भने होइन, किन 100 रुपियाँ
ए मलाई कहिलेकाहीँ काम लाग्थ्यो भनेर
तेरा दिन्छु एकैमा, अनि भयो।
बाबु
अब दिइरहनु नै पर्दैन,
पर्दैन अब।
बाबु नष्ट नगर, नष्ट नगर त्यस्तो।
पर्दैन अब राख, दिइसकेको।
ए हुन्छ, मलाई काम लाग्थ्यो।
दसैँ दसैँ हो,
फेरि तपाईँ नि के विधि उ गरिदिएको यहाँ मलाई खै आएको,
दिनुपर्छ दिनुपर्छ, दसैँ हो।
They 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 they.
लाउनुहोस्, फेरि यो सबै नलाउनुहोस् है।
छोरा काकाहरू भोगाउनुलाई जा त खाजा लिएर आइज केटा, त्यति गर त।
ल ल हुन्छ, एकदमै मिठो पकाउनु है हजुर।
अब खाजा खानुपर्छ होइन काका, अब यस्तै हो।
ल ल आयो हजुर, खाजा आयो, खानुहोस् खाजा, दसैँको खाजा।
मासु छैन दसैँको मुखमा,
बा हामी मासु खान होइन, 9 महिना।
मासु खान आएको 9 महिना।
हजुर।
अब के भयो भन्दाखेरि नि काका, अब यसको बुढी पनि प्रेग्नेन्ट छ, थाहा छँदैछ तपाईँलाई। अनि अब यो वर्ष चाहिँ हामीले अब कसै पशुहरूको ज्यान नलिकन दसैँ मनाउने सोच राख्यौँ, त्यो भएर आज छैन अलि मासु।
मासु
हेर्नु काका, माख्ला घरे मगरकानी छोराछोरीहरू सब विदेशमा, कोही आएनन्। एकदमै हिजो पनि दुःखमा बसिरहेको थिएँ, धेरै दुःख पोखिरहेको थिएँ, गुनासो गरिरहेको थिएँ। यसो गरेर उहाँलाई नि मनोरञ्जन गराउने कि
म बोलाउनु पर्थ्यो, हाम्रै मान्छे हुन्।
अब मर्दा पर्दामा उहाँ नै हो हाम्रो साथ दिने, ओहोरतिर परतिर को छन् त हामीलाई साथ दिने।
मर्दामा एकचोटि पनि अस्ति पोहोरको दसैँमा एकचोटि पनि तिनले नै खुवाएका हुन् एकचोटि मासु।
हजुर, अब त्यो सम्झेर भए नि अब हामीले चाहिँ उहाँलाई मनोरञ्जन चाहिँ गराउनु पर्यो। हेर्नु काका, बोलाउनु जानु पर्ला होइन। जाउँ ल, अब हिँड्नु काका, तपाईँ नि अगाडि लाग्नु पर्यो क्या।
ल एकचोटि माथि ल। नमस्कार हजुर, नमस्ते।
काका नमस्ते।
यसरी टोलाएर किन बस्नुभएको चाडबाडका दिनमा? हामी पनि तपाईँकै परिवार जस्ता हौँ, छिमेकी भनेका, रमाइलो गर्नुपर्छ। आउनुहोस्, हामी रमाइलो गर्न जाऊँ। तपाईँका छोराछोरी अर्को वर्ष आउनान्, फौजीमा जाइरहेपछि त्यस्तै हो।
आफू मनलाई सन्तुष्ट गर्नुपर्छ काका, हेर्नु अब होइन।
मनलाई सन्तुष्ट गर्नुपर्छ।
अब जाम यसो रमाइलो गरौँ। आज हिन्दूहरूको महान पर्व हो यो दसैँ भनेको त।
ठिक छ बेटा, हो त्यसो भए जाउँ। लुगा पठाइदिइहालेँ त छोराछोरीहरूले।
ल जाम काका, ल अब लुगा पठाइदिएकै छन् छोराछोरीहरूले।
दसैँ आयो
आयो आयो आयो आयो।